काठमाडौँ तराई फास्ट ट्रयाक नेपाली सेनाको व्यवस्थापनमा बनाउने सरकारको निर्णय। करारमा कार्यरत कर्मचारीले अन्य कर्मचारी सरह सुविधा पाउने। स्थानीय तहलाई 3 खर्ब बजेट दिने तयारी, न्यूनतम पुँजीगत अनुदान दोब्बर पारिने। र सुनको मूल्य ओरालो लाग्यो, प्रति तोला 500 रुपियाँले घटेर 53,800मा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले काठमाडौँ तराई फास्ट ट्रयाक नेपाली सेनाको व्यवस्थापनमा बनाउने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले काठमाडौँ तराई फास्ट ट्रयाक नेपाली सेनाको व्यवस्थापनमा बनाउने निर्णय गरेको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ संयोजक रहेको समितिले वार्षिक 10 देखि 20 अर्ब रुपियाँ बजेट छुट्याएर सरकार आफैले 5 वर्षभित्र फास्ट ट्रयाक बनाउन सक्ने निष्कर्ष सहितको प्रतिवेदन गत फागुन 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको थियो। त्यही प्रतिवेदनमा टेकेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले नेपाली सेनाको व्यवस्थापनमा फास्ट ट्रयाक बनाउने निर्णय गरेको हो। बैठकले करारमा कार्यरत कर्मचारीलाई अन्य कर्मचारी सरह दशैं खर्च र उपचार खर्च लगायतका सुविधा दिने निर्णय पनि गरेको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
करारमा रहेका कर्मचारीलाई पनि दशैं खर्च, सामाजिक सुरक्षा बिमा, उपदान, उपचार खर्च अरू कर्मचारी सरह चाहिँ दिने निर्णय गरिएको छ। सबभन्दा आजको सर्वाधिक महत्त्वपूर्ण निर्णय भनेको फास्ट ट्रयाक चाहिँ नेपाली सेनाले निर्माण गर्ने।
मन्त्री परिषदको गत पुस 7 गते बसेको बैठकले फास्ट ट्रयाक सरकार आफैले बनाउने निर्णय गरेको थियो। भारतीय company infrastructure leasing and financial services ILNFSले फास्ट ट्र्याकको निर्माणमा चासो देखाउँदै आएको थियो। मन्त्री परिषद बैठकले संस्कृतिविद सत्यमोहन जोशीलाई शताब्दी पुरुषका रूपमा सम्मान गर्ने निर्णय गरेको छ। बैठकले सशस्त्र प्रहरीका 3 जना प्रहरी नायब महानिरीक्षक डीआईजीहरू पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेललाई एआईजीमा बढुवा गरेको छ। यस्तै सङ्घीय प्रशासनिक पुनर्संरचनाका लागि राजनैतिक व्यक्ति र विज्ञको अलग अलग समिति गठन गरेको छ। सरकारले स्थानीय तहमा 3 खर्ब रुपैयाँ बजेट पठाउने तयारी गरेको छ। सरकारले आगामी आर्थिक वर्ष स्थानीय तहमा सञ्चालन खर्च र पुँजीगत खर्च बापत 3 खर्ब रुपैयाँ बजेट पठाउने तयारी गरेको हो। पुँजीगत खर्च अन्तर्गत स्थानीय तहमा जाने न्यूनतम अनुदानलाई दोब्बर बनाइने भएको छ। यस्तै स्थानीय तहलाई जनसङ्ख्या, क्षेत्रफल र गरिबीका आधारमा पनि थप बजेट दिइनेछ। स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियाले विभिन्न विषयगत मन्त्रालय अन्तर्गत हुने खर्च, सामाजिक सुरक्षा भत्ता, न्यूनतम अनुदान र सञ्चालन खर्चसहित स्थानीय तहमा 3 खर्ब रुपियाँ पठाउने गरी बजेटको तयारी भइरहेको बताउनुभयो।
पुँजीगत खर्चको हकमा चार किसिमका अनुदान दिने भन्ने व्यवस्था गरेको सन्दर्भमा एउटा हामीले न्यूनतम अनुदान भनेका छौँ र त्यो न्यूनतम अनुदानलाई यो चालु आर्थिक वर्षमा प्राप्त गरिराखेको अनुदान जुन गाउँपालिका त मिसिएका छन् त्यहाँ, त्यो गाउँपालिका मिसिएर गाउँ विकास समिति मिसिएर नयाँ गाउँपालिका बन्यो, धेरै गाउँपालिकाहरू मिसिएर गाउँपालिका के अरे नगरपालिका बन्यो भने अहिले ती तत्तत्ले छुट्टा छुट्टै हुँदा जति पाएका थिए त्यसको दोब्बर हुने गरी चाहिँ उनीहरूलाई अनुदान र पुँजीगत अनुदानको हकमा एउटा सामान्य फर्मुला, अहिले यो पनि एकदमै के भन्छ प्रारम्भिक कुरा मात्रै मैले भन्दैछु, तीनवटा सूचकमा हामीले फर्मुला बेसमा जान सकेनौँ भने भोलि व्यवस्थापन गर्न सकिँदैन भनेर जनसङ्ख्या, क्षेत्रफल र गरिबी तीनवटालाई हेरेर यो सूत्रमा आधारित गरेर त्यसलाई त सूत्र भन्ने बित्तिकै सिधै त्यसले जति निकालिदिन्छ त्यति जाने गरी दोस्रो हामीले अनुदानको व्यवस्था गरेका छौँ। सबै विषयगत मन्त्रालयको बजेट समेत स्थानीय तहमा आउँदो साउनदेखि जाने व्यवस्था गरियो भने र सामाजिक सुरक्षाको अहिलेकै अङ्कलाई नै कायम गर्दा, किनभने करिब करिब 35 अरबको हाराहारीमा त हाम्रो सामाजिक सुरक्षाको दायित्व पनि छ, त्यसलाई राखेर हेर्ने हो भने 3 खरबको हाराहारीमा बजेट चाहिँ स्थानीय तहमा जानुपर्ने हाम्रो प्रारम्भिक अनुमान छ।
हाल विभिन्न मन्त्रालयले गर्दै आएका काम अब स्थानीय तह आफैले गर्नेछन्।
संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मा स्थानीय तहलाई दिएका कारण 12 कक्षासम्मको शिक्षा अन्तर्गत पाठ्यपुस्तक, छात्रवृत्ति, शिक्षकको तलब लगायतका शीर्षकमा हुने खर्च अब स्थानीय तहमा जानेछ। स्थानीय विकास मन्त्रालयका सचिव थपलियाले स्थानीय तहलाई वडा, जनसङ्ख्या र तिनले गर्ने कामलाई आधार मानी 7 भागमा विभाजन गरेर बजेट तर्जुमा गर्ने काम भइरहेको बताउनुभयो।
अहिले 744वटा स्थानीय तहलाई त्यहाँका वडा, त्यहाँ भएको जनसङ्ख्या, त्यहाँ भएकोले भोलि उसले सम्पादन गर्नुपर्ने काम हेरेर हामीले 7 भागमा वर्गीकरण गरेर अहिले बजेटको तयारी गरिराखेका छौँ। 7 भाग भन्ने बित्तिकै छोटकरीमा मैले त्यसलाई भनौँ, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र नगरपालिकालाई हामीले दुई भागमा बाँड्यौँ, क र ख भनेर पुराना अलिकति बढी जनसङ्ख्या भएका जनसङ्ख्याको र वडाको आधारमा हामीले तोक्यौँ। त्यस्तै गरेर गाउँपालिकालाई पनि 3 भागमा अलि साना, अलि मझौला किसिमका र अलि ठुलो क्षेत्रफल र जनसङ्ख्या भएका र त्यसको न्यूनतम कर्मचारी सङ्ख्या कति आवश्यक पर्छ भनेर अहिले हामीले निधो गऱ्यौँ।
देशभर हाल 744वटा स्थानीय तह रहेकोमा तीमध्ये 4वटा महानगरपालिका, 13वटा उपमहानगरपालिका, 246वटा नगरपालिका र 481वटा गाउँपालिका हुन्। एउटा स्थानीय तहमा कम्तीमा 21 जना कर्मचारी खटाउनु पर्ने मन्त्रालयको निष्कर्ष छ। जापानले पाटन दरबार क्षेत्रका पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माणका लागि 80 लाख रुपैयाँ बराबरको सहयोग गरेको छ। जापानले पाटन दरबार क्षेत्रका कृष्ण मन्दिर, चार नारायण मन्दिर, विश्वेश्वरा मन्दिर र मणिमण्डप सतल पुनर्निर्माणका लागि 80 लाख रुपैयाँ बराबरका निर्माणका उपकरण सहयोग गरेको हो। नेपालका लागि जापानका राजदूत मासासी ओगावाले बिहिबार ललितपुरमा एक समारोहबीच काठमाडौँ उपत्यका संरक्षण कोषका कार्यक्रम निर्देशक डाक्टर रोहित कुमार रञ्जितकारलाई सहयोग सामग्री हस्तान्तरण गर्नुभयो। जापानी राजदूत ओगावाले निर्माण उपकरणबाट 3 मन्दिर र 1 सत्तलको पुनर्निर्माणमा सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो।
77,805 US dollars as a grant, and the KVPT used it to procure various kind of the tools and materials such as cutting machines, drilling machines, generators and ladders, which is used to restore several important temples in Patan Durbar Square, designated as the World Heritage. I hope KVPT will make full use of these tools and materials.
जापानले भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माणका लागि नेपाललाई यसअघि 2 अर्ब 60 करोड रुपियाँभन्दा बढी सहयोग गरिसकेको छ। गैर आवासीय नेपाली सङ्घ NRNA का उपाध्यक्ष भवन भट्टले विदेशमा रहेका नेपालीहरूले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउनुपर्ने माग गर्दै नोट चल्ने भोट नचल्ने अभियान सुरु गर्नुभएको छ। NRNA का उपाध्यक्ष भट्टले दशक लामो द्वन्द्व र राजनीतिक अस्थिरताका बावजुद विदेशमा रहेका नेपालीले पठाएको रेमिट्यान्सले मुलुकको अर्थतन्त्र चलेको भन्दै NRNA र विदेशमा रहेका अन्य नेपालीलाई मतदान गर्न पाउने अधिकारबाट वञ्चित गर्न नहुने मागसहित नोट चल्ने भोट नचल्ने अभियान सुरु गर्नुभएको हो। उहाँले बिहिबार एक विज्ञप्ति जारी गरी रोजगारी र अन्य विविध कारण विदेशिएका नेपाली आफ्नो सिप मुलुकको विकासमा प्रयोग गर्न आतुर रहेको भन्दै मतदानको अधिकारका बारेमा राज्यले गम्भीर भएर सोच्नुपर्ने बताउनु भएको छ। उहाँले आफूहरूले पठाएको नोट स्वीकार गर्ने तर निर्वाचनमा भोट गर्ने अधिकारबारे भने कसैले पनि चर्चा नगर्नु निकै दुःखद भएकोले यसबारेको बहसलाई व्यापक बनाउन अभियान सुरु गरिएको विज्ञप्तिमा उल्लेख छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी NLIC 254 जना आर्थिक पत्रकारको निशुल्क जीवन बीमा गरेको छ। NLIC संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत नेपाल आर्थिक पत्रकार समाजमा आबद्ध 254 जना पत्रकारको एक वर्षको लागि जीवन बीमा गरेको हो। स्मार्ट जीवन बीमा अन्तर्गत जनही 2.5 लाख रुपैयाँको बीमा गरिएको र बीमा लेखाई 2.5 लाख रुपैयाँको दुर्घटना तथा 2.5 लाखको पूर्ण अशक्तता बीमा थप गरिएको NLIC का प्रमुख कार्यकारी अधिकृत विवेक झाले बताउनुभयो।
अहिले हामीले भन्यौँ, यो प्रोडक्ट लिएर आयौँ। I'm very happy for this product. हामीले धेरै प्रयासपछि यो प्रोडक्ट आएको हो। We are saying 10 रुपियाँमा 10 लाखको कभरेज भन्दैछ हामीले पर डे। सो हामीसँग सेभिङ्स इन्सुरेन्स यस्ता पनि छन् जहाँनिर 20 रुपियाँ गऱ्यो भने हामीले सायद त्यो लास्टमा गएर फिर्ता हुने प्रोडक्टहरू पनि छ, जसमा बोनस पनि पाइन्छ, रिटर्न पनि पाइन्छ। तर यो प्रोडक्टले मासमा चाहिँ सबैको बिमा गर्ने, जुन सबैको लागि जीवन बिमा हामीले भन्छौँ, त्यो लिएर जान्छ भन्ने हामीलाई विश्वास लागेको छ। र what I feel is this can be the best gift by employers to the employee, because आज हामी काम गर्छौँ, त्यो ठाउँमा धेरै जोखिम छ। You people are in a lots of risk.
एनएलआइसीले आफ्नो 17औं वार्षिकोत्सवको अवसर पारेर दैनिक 10 रुपैयाँमा 10 लाख रुपैयाँको बीमा योजना पनि ल्याएको छ। सोल्टी होटेलले मलेसियन एयरलाइन्सबाट एक्सिलेन्ट अवार्ड पाएको छ। मलेसियन एयरलाइन्सले आफ्नो विमानमा उत्कृष्ट क्याटरिङ सेवा दिएको भन्दै सोल्टी होटेललाई excellent on time performance award प्रदान गरेको हो। एयरलाइन्सकी प्रतिनिधि रोजिता अब्दुल हमिदले होटेलका उडान सेवा निर्देशक अनुराग देवानलाई अवार्ड प्रदान गर्नुभयो। अवार्ड प्रदानका क्रममा हमिदले होटेलले विमानमा दिएको सेवाबाट आफूहरू निकै प्रभावित भएको बताउनुभयो। स्थानीय तहको निर्वाचन प्रक्रिया अघि बढिरहँदा सेयर बजार भने पछाडि फर्किएको छ। निर्वाचन प्रक्रिया सुरु भए यता 2 दिन लगातार बढेको नेप्से परिसूचक साताको अन्तिम दिन घटेको छ। नेप्से परिसूचक बिहिबार 9.20 अङ्कले घटेको हो। नेप्से परिसूचक मङ्गलबार र बुधबार 11 अङ्कले बढेको थियो, तर साताको अन्तिम दिन परिसूचक 1653.18 अङ्कमा ओर्लिएको छ। कारोबार सुरु भएको 20 मिनेटमा 6 अङ्कले बढेको परिसूचक त्यसपछिको बाँकी समय ओह्रालो लागेको हो। उत्पादनमूलक समूहको परिसूचक 0.06 अङ्कले बढे पनि बाँकी सबै समूहका परिसूचक राता भएका छन्। बीमा समूहको परिसूचक 93.68, वाणिज्य ब्याङ्क समूहको परिसूचक 5.92, विकास ब्याङ्क समूहको परिसूचक 12.44 र जलविद्युत समूहको परिसूचक 12.21 अङ्कले ओह्रालो लागेको छ। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकम पनि घटेको छ। बुधबार 89 करोड 6 लाख रुपैयाँको सेयर किनबेच भएकोमा बिहिबार 79 करोड 59 लाख 29 हजार रुपैयाँको कारोबार भएको छ। 7125 कारोबारबाट 144 कम्पनीका 12,95,573 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा गिरावट आएसँगै नेपाली बजारमा पनि सुनको भाउ घटेको हो। फाइन सुन बिहिबार प्रति तोला 53,800 रुपैयाँमा कारोबार भएको छ। सुनको मूल्य बुधबार पनि घटेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 18 डलरले घटेर प्रति औंस 1238 डलर कायम भएको छ। नेपाली बजारमा बिहिबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी सोमबार प्रति तोला 10 रुपैयाँले घटेर 745 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। कारोबार समाचारमा अब तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ तराई फास्ट ट्रयाक नेपाली सेनाको व्यवस्थापनमा बनाउने सरकारको निर्णय। करारमा कार्यरत कर्मचारीले अन्य कर्मचारी सरह सुविधा पाउने। स्थानीय तहलाई 3 खर्ब बजेट दिने तयारी, न्यूनतम पुँजीगत अनुदान दोब्बर पारिने। र सुनको मूल्य ओरालो लाग्यो, प्रति तोला 500 रुपियाँले घटेर 53,800मा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।